बाटोमा रोक रोक भनेर जस्ट यतै हगेर आइदियो है गाडी। 10 लाखको समोसा।
अब यस्तो लो बजेटवाला नास्ता खान्छ।
ल बधाई छ, बधाई छ, बधाई छ। मिस्टेक गरेको छ ट्राफिक सरले यार। Thank you so much guys, 300 family भइसकेको छ हाम्रो युट्युब फ्यामिली। मलाई बहुत रिस आइरहेको छ यार, खुट्टा टेकी टेकी यो त लाइसेन्स बनाएको छ है, यसको भर नपर्नु होला। त्यही भिडभाड छ त्यहाँ, नाम खोज्नु पात्रेमा। So hey guys, good morning, welcome back to my new video. आज तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। जस्ट चाहिँ आँखा पनि धोएको छैन है, मुख पनि धोएको छैन म चाहिँ। सो अहिले चाहिँ हामी कोहलपुर पुगिसक्यौँ है। जस्ट अहिले चाहिँ बिहानको 8 बजिरहेको छ। सो हेलो भन्दै
हेलो, आज लाइसेन्स आउँछ।
अगुरे भर्खर हगेर सकिरहेको छ।
भिडियो कहिले?
यस्तो च्यापेर बाटोमा रोक रोक भनेर जस्ट यतै हगेर आइदियो है गाडीमा। यो मान्छे चाहिँ जस्ट अहिले चाहिँ 8 बजिसकेको छ, बिहान जस्तै छ अहिले चाहिँ। सो देख्न सक्नुहुन्छ 6 बजे जस्तै छ। सो अब चाहिँ हामी चाहिँ ट्रायल सेन्टरमा जानुपर्ने हुन्छ, उता चाहिँ हाजिर गर्नुपर्ने हुन्छ उता गएर। जस्ट अहिले चाहिँ सक्छ कि सक्दैन है तपाईँहरूलाई देखाउँछु। Thank you so much. So हाम्रो चाहिँ युट्युब फ्यामिली चाहिँ 300 पुगिसकेको छ है। सो thank you भन्न चाहन्छु तपाईँहरूलाई।
केक काट्छौँ अब, केक काट्नुपर्छ गाइस, अब केक काटिन्छ।
त्यही हो, छिट्टै अब 1000 पुग्नु पऱ्यो। सो केक त काटिहाल्छ नि है, हो कि नै भन्नु त। मोटो ब्लग सेटअपमा भेटौँला तपाईँहरूलाई। सो गाइस, म चाहिँ मोटो ब्लग सेटअपमा आइसकेँ। गुड मर्निङ तपाईँहरूलाई भन्न चाहन्छु है। फेरि पनि अस्तै चिसो छ है आज पनि। सो हिजो चाहिँ राति पुगेको हामी चाहिँ, बागेश्वरी घुमेको चाहिँ भिडियो देखिसक्नु भएको छ होला। अहिले चाहिँ हामी लाइसेन्सको लागि जान लाग्छौँ। आज सक्छ कि सक्दैन यसले लाइसेन्स निकाल्न यार, त्यहाँ पुगेपछि के हुन्छ है। अहिले यो चाहिँ कोहलपुरको एरिया। जेटेक्स टेनारलाई भेट्न पाए त यहाँ भइहाल्थ्यो है। बाटोमा देखे भए त ए हेलो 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 भन्दै गइहाल्थ्यौँ है। Thank you so much guys, तपाईँहरूले गर्दा है, जस तपाईँहरूको सपोर्टले अहिले चाहिँ 300 फ्यामिली भइसकेको छ हाम्रो YouTube family. Just thank you so much तपाईँहरूलाई भन्न चाहन्छु है। अझै पनि माया गर्दै जानुहोस् तपाईँहरू बिना त केही छैन के, केही हुनेवाला छैन। सो तपाईँहरू नै सपोर्ट गर्नुहुन्छ, त्यही खुसी लाग्छ क्या। सो अगाडिको भिडियो पनि राम्रै भएछ है, हेर्नुभएको छैन भने चेकआउट गर्नु होला नयाँ हुनुहुन्छ भने तपाईँहरू। अहिले बजार पनि केही खुलेको छैन, बिहानै जानुपर्छ ट्रायलको लागि। त्यहाँ फेरि भिडियो गराउन दिन्न के बाइक चलाएको भित्र। यहाँबाट जाने, यहाँबाटै जाऊँ न, कस्तो छ यता पनि घुमिहालौँ। यहीँबाट हो कि कहाँबाट हो? यो बाटो होइन यार,
यो बाटो त भयो जिल्ला परिषद बनाउँछ।
अगाडिको बाटो। म चाहिँ कुन बाटो भन्दाखेरि यार अगाडिको बाटो हिँडिदिएको यार। यहाँबाट हो, यहाँबाट हामी चाहिँ पस्ने हो। भ्यू टावर घुम्दै जाऊँ न, अगाडि देख्न सक्नुहुन्छ भ्यू टावर छ कोहलपुरको। सो त्यही त हो नि, बाटो थाहा नपाएर कता हो कता थाहै छैन साला। बाबु तिमीलाई बाइक चलाउन आउँछ कि नै?
आउँदैन नि।
सक्छौ कि सक्दैनौ भन त। यो चाहिँ कोहलपुरको धरहरा यही हो, देख्न सक्नुहुन्छ। अब यसमा पेन्टिङ गर्यो, सिसा सिसा लगायो भने त मस्त देखिन्छ नि त। यो कम्प्लिट नै भएको छैन यसको काम चाहिँ। सो अहिले चाहिँ हामी फेरि हाइवेमा निस्किसक्यौँ है। जस्ट अगाडिबाट अब चाहिँ उता गएर सो सिधै ट्रायल सेन्टर हामी चाहिँ पुग्नेवाला छौँ। हामी चाहिँ यता लागिहाल्यौँ है। अब यहाँबाट चाहिँ सिधै ट्रायल सेन्टर। जाडो फेरि कति जाडो, मुख पनि धोएन क्या म, सिधै आएको। लास्टै जाडो छ नि त, मुख धुन पनि अप्ठ्यारो लाग्छ। अब पहाडको मान्छेलाई चाहिँ कस्तो भइरहेछ होला है। हुन त उताको मान्छेलाई बानी बसिसकेको हुन्छ, नाम खोजिरहेछन् है, त्यहाँ नाम खोज्नुपर्ने हुन्छ। भिडभाड यस्तो भिडभाड छ मासला, नाम खोज्न भ्याउँछस् कि नै है? लास्टै भिडभाड छ त यहाँ नाम खोज्दा। बाफ्रे मान्छे कति हो क्या, ल देख्न सक्नुहुन्छ मान्छेको भिड गाइस। सो अहिले चाहिँ हामी नास्ता खान आएको थियौँ है। अहिले चाहिँ चिया खाएर जस्ट अब फेरि जानुपर्ने हुन्छ हामी चाहिँ ट्रायल सेन्टरमा। जस्ट अहिले चाहिँ रजिस्टर गर्नुपर्ने छ है यसको, त्यही हो। सो अहिले ट्रायल गरेको है, कस्तो आउँछ भिडियो दिनु न है, साइड खिच्न छ। सो त्यही हो, देखाउँला तपाईँहरूलाई अहिले गर्छ कि गर्दैन भनेर। अन्तिमसम्म भिडियो हेर्नु होला है। सक्सेस कटाउन
सकिन्छ सकिन्छ।
सक्दैन होला कटाउन मलाई लाग्छ है। सकेन भने त बेजतै हुन्छ नि यसको त। डेनिसले चाहिँ खुट्टा टेकी टेकी लाइसेन्स पाइसक्यो है, के गर्ने, खुट्टा टेकी टेकी लाइसेन्स पाइसक्यो, के छ त?
ल लाइसेन्स पास भएकोमा बधाई छ मलाई।
Congratulations, congratulations, great, successful person.
ल पार्टी हुने हो अब। खुट्टा टेकी टेकी,
एकचोटि त टेकेमा अरू टेक्ने अर्कै।
खुट्टा टेकी टेकी यो त लाइसेन्स बनाएको छ है, यसको भर नपर्नु होला।
तो क्या नाचूं मैं?
खुट्टा टेकी टेकी,
एकचोटि टेके यार।
खुट्टा टेकी टेकी लाइसेन्स पाएको छ।
ए यस्तो डर लाग्यो।
अब चाहिँ पार्टी हुने भयो कि नै?
पार्टी हान्न।
जाऊँ न त पार्टी हान्न अब। ल बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
Thank you. अब चाहिँ
खुट्टा टेकी टेकी लाइसेन्स पाएको,
टेकी टेकी।
खुट्टा टेकी टेकी। यस्तो यार मेरो पालोमा है यस्तो थिएन है, खुट्टा टेक्न पाउँथेन, जस्ट एकचोटि टेक्ने बित्तिकै के फालिदिन्थ्यो। अहिले चाहिँ कति राम्रो के, कति सजिलोले निकाल्न मिल्ने के, खुट्टा टेकेर पनि लाइसेन्स निस्किने भयो। अब त कति रमाइलो,
ए
खुट्टा टेकी टेकी अब कति रमाइलो त है। यस्तो त म कतिचोटि निकालिदिन्छु, कतिचोटि यार। यस्तो नियम त मेरो पालोमा थिएन, मैले निकाल्ने बेला आफतै हुने भयो अब त यार।
एकचोटि टेकेको।
खुसीको त सीमै छैन आमा, लास्टै खुसी लाग्छ है आफूले लाइसेन्स निकालेपछि। बाफ्रे पुरै दुनियाँ जिते जस्तो लाग्छ क्या लाइसेन्स निकालेपछि। त्यही हो गाइस, कति राम्रो है अहिले चाहिँ। यार मलाई बहुत रिस लागिरहेको छ यार, मलाई बहुत रिस लागिरहेको छ यार।
यसलाई रिस
मेरो पालोमा यस्तो थिएन नि त, यसको पालोमा खुट्टा टेकी टेकी अहिले चाहिँ निकालेछ, बहुत जलेस लागिरहेको छ कि।
जेलस भइरहेछ यो जेलस।
खतम हो नि त यार यो नियम त यार, ननिस्किनु पर्ने।
अब मान्छे मार्दै हिँडिन्छ बाटोमा। अब
त्यही त भने यार, नहुनु पर्ने यार साल। एक चान्स यसरी त देखायो अरे, फालिदिनु पर्ने, सिट्टी बजाइदिनु पर्ने यार। मिस्टेक गरेको क्या त्यो ट्राफिक सरले यार। ल अब हामी चाहिँ घरतिर लाग्छौँ है, भोक पनि लागिरहेछ। जस्ट अहिले चाहिँ 10 बजिसक्यो है, मौसम चाहिँ त्यस्तैको त्यस्तै छ, घामै गरेको छैन अहिले चाहिँ। सो अब निस्किहालौँ है यहाँबाट, यत्रो मान्छे छ है, देख्न सक्नुहुन्छ। त्यही त हो। के हामी चाहिँ पार्टी
बङ्गुर काट्ने हो, डर चलाएर गाउँलाई सबलाई बोलाउने हो,
लाइसेन्स निस्केकोमा पुरै बङ्गुर नै ढाल्ने।
हाल्ने हो नि बङ्गुर।
ओहो लाइसेन्स निस्किएपछि त है मा कसम कति खुसी लाग्दो रहेछ। आज यो खुसी छ, सिधै काठमाडौँ फोन गरिरहेछ, काठमाडौँ लाग्यौँ घरतिर। फेरि बर्दियातिर हामी चाहिँ हिजो नै आएको थियौँ है, नेपालगञ्ज बसेको थियौँ। बिहानै आउनुपर्छ नि त यता, त्यति टाढाबाट आउनुभन्दा नि। फेरि यहाँबाट राजमार्ग सिधै अब पश्चिम बर्दिया। हामी चाहिँ आज महेन्द्र राजमार्ग जाने, रामे महेन्द्र राजमार्ग। र 11 बजिसक्यो, हामी चाहिँ खानासाना केही खाएको छैन है। अहिले घर गएर खाना खानुपर्ने हुन्छ होला सायद, मलाई लाग्छ। घामै नगर्ने यार, मासलो नुहाउन पनि सकिन्न। यत्रो पत्रो परेको मैल होला साला शरीरमा त, यत्रो पत्रो मैल पऱ्यो होला। भाइरल रोडतिर लाग्यो, भाइरल रोड न्यू सिटी भन्छ कि के भन्छ है। म पहिला पनि आएको थिएँ, एक वर्ष अगाडि नै होला सायद। एक फन्डको एक राउन्ड मारेर आउँछौँ। अहिले त कोही घुम्न आउनु होला जस्तो छ, छ्या हामी मात्रै आएको है। अहिले चाहिँ हामी निस्किन लागेको यहाँबाट ठ्याक्कै। अहिले चाहिँ हामी हाइवेमा आइसक्यौँ है। जस्ट यस्तो स्मुथली बाटो छ नि यहाँ, सरर रात यस्तो खतरा जान्छ है बाइक चाहिँ, मजा आउने कि यो बाटो चाहिँ चलाउनै मजा आउने, नयाँ नयाँ बाटो बनेको। ओहो जस्ट गोप्रोबाट खिचेको भिडियो चाहिँ कस्तो आयो है, तपाईँहरूलाई कमेन्ट सेक्सन गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरू कमेन्ट नै गर्नु, लास्टै राम्रो बाटो क्या। अब अहिले पनि सिनेमेटिक चेक गर्नु कस्तो आउँछ है। सो त्यसपछि तपाईँहरूलाई भेटौँला। सिनेमेटिक देखिसक्नुभएको छ होला तपाईँहरूले। सो अहिले चाहिँ हामीहरू माछागढ कटिसकेको छौँ है। जस्तो अहिले चाहिँ माछागढको यो सानो जङ्गल मस्तको हाइवे छ है, पिचको पनि लास्टै मस्तको स्मुथली जान छ गाडी चाहिँ।
जस्तो अहिले चाहिँ माछागढ पुग्यौँ हामी चाहिँ। अब धेरै टाइम लाग्दैन। अब हामी चाहिँ अगाडि एकछिन रोकौँला है, नास्ता सास्ता खाम्ला। लास्टै चिसो लागिरहेको छ, भोकै छौँ अहिलेसम्म। अब नास्ता खाने ठाउँमा पुगेर तपाईँहरूलाई भेटौँला है। जस्तो अहिले चाहिँ हामी रोकिरहेछौँ है, जस्ट नास्ता खान आएको अहिले चाहिँ। समोसा।
10 करोडको समोसा। 20 करोडको समोसा।
पकौडी अनि समोसा, 10 लाखको समोसा।
यस्तो लो बजेटवाला नास्ता खाँदैछौँ हामी।
जे पनि पेट भरिहाल्छ है, के लो बजेट भयो नि के त अनि। अनि चाहिँ अब यहाँबाट हिँड्यौँ, जस्ट सिनेमेटिक चेक गर्नु गाइस कस्तो आउँछ। हामी चाहिँ घर पुगिसक्यौँ है। अहिले सिनेमेटिक देखिसक्नुपर्छ होला कस्तो आयो। घर चाहिँ सेफली पुगिहाल्यौँ। जस्ट अब चाहिँ भिडियो क्लोज गर्न लाग्यो। तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेटौँला। टेक केयर, बाई भन्न चाहन्छु।